नमस्कार, दिव्यदृष्टि युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। यो च्यानल दिव्यदृष्टि ज्योतिष सेवा तथा अनुसन्धान केन्द्रद्वारा सञ्चालित च्यानल हो। हामीले यो च्यानललाई 2081 साल श्रावण महिनाको 6 गते आइतबार गुरुपूर्णिमाको पावन दिनबाट यहाँहरू सामु प्रस्तुत गरेका छौँ। यस पावन दिनमा म मेरा सम्पूर्ण आदरणीय समादरणीय गुरुहरूमा चरण स्पर्श गर्न चाहन्छु, उहाँहरूको सम्मान गर्न चाहन्छु र प्रत्यक्ष र अप्रत्यक्ष रूपमा यस जीवनमा ज्ञान प्रदान गर्नुहुने सबै गुरुहरूमा हार्दिक हार्दिक नमन र समर्पण अर्पण गर्दै आजको दिव्यदृष्टि यस युट्युब च्यानलका बारेमा यहाँहरूलाई जानकारी प्रदान गर्न चाहन्छु। दिव्यदृष्टि युट्युब च्यानलमा विभिन्न धार्मिक आध्यात्मिक सामग्रीहरू यहाँहरूले हेर्न सक्नुहुनेछ। हामीले यस च्यानलमा प्रस्तुत हुने सामग्रीहरूलाई अहिलेका लागि 7वटा विभिन्न प्लेलिस्टमा विभाजन गरेर राख्नेछौँ। ती 7वटा प्लेलिस्टहरू के के रहनेछन् म यहाँहरूलाई संक्षिप्त रूपमा जानकारी गराउन चाहन्छु। पहिलो प्लेलिस्टका रूपमा दिव्यदृष्टि ज्योतिष रहनेछ, जहाँ ज्योतिषसँग सम्बन्धित विभिन्न विषयवस्तुहरू हामीले समावेश गरेर यस प्लेलिस्ट अन्तर्गत राख्नेछौँ। अर्को दोस्रो नम्बरमा दिव्यदृष्टि वास्तुका रूपमा प्लेलिस्ट रहनेछ। यसमा वास्तुसँग सम्बन्धित सामग्रीहरू यस अन्तर्गत हामीले राख्नेछौँ। त्यसैगरी अर्को तेस्रो नम्बरमा दिव्यदृष्टि स्पिरिचुअल मोटिभेसन रहनेछ, जसमा जीवन र जगतसँग सम्बन्धित विषयहरू यहाँहरू सामु प्रस्तुत गर्नेछौँ। हामीले यस्ता सामग्रीहरू यसमा धेरै जोडका साथ राख्नेछौँ कि जसले यहाँहरूको जीवनमा काम लागोस् र परिवर्तन ल्याउन सकोस्। त्यसैगरी अर्को प्लेलिस्ट रहनेछ दिव्यदृष्टि जीवन र जगत। यसमा जीवन र जगतका विभिन्न विषयहरूमा चिन्तन मनन र विषयहरू समावेश हुनेछन् भने हामी विभिन्न व्यक्तित्वहरूसँग अन्तर्वार्ता पनि गरेर दिव्यदृष्टि जीवन र जगतमा हामी अपलोड गर्नेछौँ। त्यसैगरी अर्को दिव्यदृष्टि राशिफल रहनेछ, जसमा हालका लागि हामीले हरेक महिना हामीले राशिफल अपलोड गर्ने योजनासहित हामी हरेक महिना राशिफल अपलोड गर्नेछौँ र यहाँहरूले आफ्नो राशिफल दिव्यदृष्टि राशिफल अन्तर्गतको प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ। त्यसैगरी अर्को प्लेलिस्टको रूपमा रहनेछ दिव्यदृष्टि कर्मकाण्ड। विभिन्न वैदिक आनुष्ठानिक विषयवस्तुहरू, कर्मकाण्ड गर्ने पद्धतिहरू, त्यसका विभिन्न विषयहरू हामी यो प्लेलिस्ट अन्तर्गत सामग्रीहरू यहाँहरू समक्ष अपलोड गरेर राख्नेछौँ र दिव्यदृष्टि कर्मकाण्ड अन्तर्गत ओमकार परिवारका पद्धतिहरूलाई पनि हामी क्रमशः समावेश गर्दै अगाडि बढाउनेछौँ। त्यसैगरी अर्को अहिलेका लागि हामीले 7औं नम्बरको प्लेलिस्टका रूपमा राख्नेछौँ दिव्यदृष्टि समसामयिक। यस अन्तर्गत विभिन्न समयमा घटित हुने घटनाक्रमहरू, विषयहरूलाई हामी समावेश गर्नेछौँ, तर ती घटनाक्रम र विषयहरू प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा धार्मिक आध्यात्मिक विषयसँग सम्बन्धित रहेका विषयहरूलाई हामी दिव्यदृष्टि समसामयिकमा सामग्रीका रूपमा प्रस्तुत गर्नेछौँ, जसलाई यहाँहरूले हेर्न सक्नुहुनेछ। आदरणीय दर्शकवृन्द, हामीले अहिलेलाई यो दिव्यदृष्टि च्यानल स्टार्टिङ गर्दै गर्दा विषयवस्तुहरूलाई यहाँहरूले सजिलो गरी आफ्नो रुचि अनुसार हेर्न सक्नुहोस् र प्रभावकारी बन्न सकोस् भन्ने अभिप्रायका साथ प्लेलिस्टलाई 7वटा क्याटेगोरीमा विभाजन गरेका छौँ। आगामी दिनमा आवश्यकता र समय अनुसार यसमा परिवर्तन थप घट हुन पनि सक्छ, तर अहिले भने हामीले सहजता हुन सकोस् भन्ने हिसाबले हाम्रा सामग्रीहरू यी यी विषयका आधारमा 7वटा क्याटेगोरीमा विभाजन गरेर प्लेलिस्टमा राख्नेछौँ। यहाँहरूको माया सद्भाव रहनेछ भन्ने पनि अपेक्षा राखेका छौँ। साथै यो धार्मिक आध्यात्मिक च्यानल भएको हुनाले यसमा अपलोड हुने विषयवस्तुहरू यहाँहरूको जीवनलाई प्रभावित गर्ने प्रकारका, छुने प्रकारका, काम लाग्ने प्रकारका, कर्मशीलता र शान्ति अभिवृद्धि गर्ने प्रकारका रहने भएको हुनाले यहाँहरूले पनि यसबाट लाभ लिन सक्नुहुनेछ। यदि दिव्य दृष्टिमा प्रस्तुत भएका सामग्रीहरूका बारेमा यहाँहरूको प्रतिक्रिया, सल्लाह, सुझाव र स्वस्थ आलोचनालाई सदैव सदैव हामी स्वागत गर्नेछौँ। स्वस्थ आलोचनाले अझ राम्रो सामग्रीलाई प्रस्तुत गर्न र गल्ती कमजोरीहरूलाई सुधार्दै अझ राम्रो दिशामा अघि बढ्नका लागि प्रेरणा मिल्नेछ। त्यसकारण सोही भावना अनुरूप यहाँहरूले हामीलाई सन्तुलित ढङ्गबाट माया, प्रशंसा र आलोचना पनि गर्न सक्नुहुनेछ। ती सबै ढोकाहरू हामी यसै पहिलो भिडियो मार्फत खुला गर्न पनि चाहन्छौँ। यहाँहरूको माया, ममता र सद्भाव सदैव रहने अपेक्षासहित हाम्रो यस च्यानल दिव्य दृष्टिमा प्रस्तुत हुने सामग्रीले यहाँको मन छोएमा, यहाँको भावना छोएमा र यहाँको जीवनमा काम लाग्ने भएमा यहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिन सक्नुहुनेछ, ती सामग्रीहरूलाई सेयर गरिदिन सक्नुहुनेछ र लाइक पनि गरिदिन सक्नुहुनेछ। यसमा प्रस्तुत हुने कतिपय सामग्रीहरूका बारेमा हामी आगामी दिनमा पनि यहाँहरूलाई क्रमशः जानकारी दिँदै जानेछौँ। अहिलेका लागि भने दिव्य दृष्टि च्यानलको यस पहिलो भिडियोमा यहाँहरूबाट बिदा माग्न चाहन्छौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः, भवतु सर्वमङ्गलम्।